टपमा गइरहेको छौँ। यहाँ यस्तो यहाँ माथि छिर्न नसक्ने भनेर यहाँ गेट लगाएको रहेछ। हामी चाहिँ तल गएर यो सबै ढुङ्गा काटेर निकालेको यो ढुङ्गालाई। यो सबै हाम्रो मातृका सुवेदीको then. यो युवा बेलामा यस्तो भगवान्को बारेमा सकारात्मक गुण हुनु भनेको थोरै मान्छेहरू मात्रै हुन्छन्। त्यसमध्येको हाम्रो एकजना मातृका सुवेदी, उसको बुवाको नाम टेकनाथ सुवेदी, आमाको नाम सीता सुवेदीको छ। कुन भाइ हो?
यो
मातृका भनेको
सीताको कान्छो,
कान्छो छोरो। अब लु हेर्नु, यो कृष्णको मूर्ति, यता विष्णुको मूर्ति, ब्रह्माको मूर्ति।
कृष्णको मूर्ति, यो विष्णुको, यो ब्रह्माको,
यो हामी चाहिँ यो माथि बसेर उताबाट आएर हामी यहाँ बस्थ्यौँ, यो डाँडा बस्थ्यौँ। अब यहाँबाट ल मेरो घर पनि देखाइदिने भाइ है, पहिलेको घर देखाउने भाइ। ल त्यही होइन, होइन
पल्लो चाहिँ हरिबहादुरको पल्लो
पल्लो त च्यादरदेखि वरतिर जुन त्यो फुसको छानो रहेछ, हो त फुसको छानो भएको चाहिँ मेरो घर हो पहिलेको।
हो त्यो चाहिँ
मेरो घर भत्काएर यतातिर अर्को हामीले बिक्री गरेको गोविन्द राई साइला भन्थ्यो, राई साइलाले दिएको। अहिले यस किता चाहिँ मैले त्यस बेला लगभग 41-42 सालमा 10,000मा बेचेको थिएँ। 3 हलको मेलोबारी छ त्यो। अहिले यही भिरकुटी प्राविलाई पठाइदिएको थिएँ। अहिले आज चाहिँ आएर त्यहाँ साइन गर्दै त्यो खाता चाहिँ अक्षय कोषमा राख्ने भनेर। ल म यहाँ, ल अब म यो नयाँ ठाउँमा आएँ हेर्नु। अब यो पत्ता यो कसको घर?
यो चाहिँ डेढ रातका छोरा जेठाको घर।
ए डेढ रातको छोरा जेठा घर। यो गोकुलको घर।
गोकुलको घर,
यो भनेको पहिले डेढ रात घर, यो सानो घर। अब यो परको रिमिझिमी पक्न म लाँदैछु।
त्यो रिमिझिमी सबैभन्दा पल्ला छेउको चाहिँ यादव घिमिरेको घर, अहिले मणिराज छोरो।
यादव घिमिरेको।
त्यहाँदेखि ओहोरतिरको चाहिँ खनाल, अहिले नारायणको भाइ माइलोको छोराले बनाएको त्यो घर।
खनाल कुन नारायण खनाल, त्यहाँदेखि माथिल्लो
त्यो माथिल्लो चाहिँ दधिराम भन्ने मङ्गराती थिए नि त,
ठुटे कान्छाको छोरा त्यहाँ तलतिर। ओके, अब यो यता के अरे चन्द्रबहादुरको यताबाट चाहिँ
तल्लो ठुटेकै छोराको हो, त्यो तल्लो हरियो पनि ठुटेकै छोराको, त्यो चन्द्रबहादुरको।
चन्द्रबहादुरको। अब यो सुवेदीको हाम्रो उत्तिसिनी घारी उस्तै उस्तै रहेछ। र म यहाँ माथि आइरहेको छु। अब यहाँ टपबाट यो हाम्रो मन्दिर पर देखियो, पशुपति मन्दिर भनेर कता पुग्यो, पाथिभरा मन्दिर भनेर यहाँ उही यो भ्यू टावर त उसले सरकारी पैसा होला, यो नगरले बनाएको हो।
पाथिभरा मन्दिर, नगरले दिएको,
अब यो पाथिभरा मन्दिर भनेर चाहिँ हाम्रो उही मातृका सुवेदीले बनाएको। त्यता त्यसो नवयुवा बेलामा यस्तो जोस जाँगर आउनु भनेको यो 100मा 5जना पनि हुँदैनन्, त्यसमध्येको एकजना मातृका सुवेदी हुन् भन्ने हामीले ठानेका छौँ।
लगभग उसको निजी खर्च पहिले नै त्यसमा 10 लाख पर पाथिभरा मन्दिरमा।
अहिले एकछिन। यहाँ उसले खर्च गरेको भनेको
निजी खर्च उसको त्यो पाथिभरा मन्दिरमा चाहिँ 10 लाख खर्च गर्यो पहिले, यहाँ पनि 10 लाख खर्च गर्यो,
यहाँ त 20 लाख रुपियाँ खर्च।
20 लाख रुपियाँ गर्यो। अहिले फेरि त्यो छानोहरू सबै फ्याँकेर अहिले फेरि मर्मत गरिरहेको छ। त्यहाँ पनि लगभग अहिले 5-7 लाख खर्च गर्छ होला त्यसले।
ए त्यो गर्दै गरेको छ अहिले, ए
गर्दै गरेको छ अहिले। अहिले काठको हालिरहेको छ।
अब त माथि च्यादर
अब त्यहाँ माथि चाहिँ पित्तलको लाउने भनिरहेको छ उसले,
पित्तल लाउने यो माथि, ल मेरो घर मैले देखाइहालेँ यहाँ।
पित्तल लाउने भनिरहेको छ।
मेरो घर भनेको यो तल यो घरदेखि ओहोरतिरको त्यो छानो भएको फुसको छानो भएको घर है। अनि यसले चाहिँ यो हाम्रो राहत पाएको छैन, यो जुन चाहिँ च्यादर लाउने भनेको छ नि त, फुसको छानो नराख्ने भने ए नम्बर आएको छैन।
उसलाई नम्बर आइसकेको छैन होला।
ल जय होस्, सबैको जय होस्। हामीलाई देखाइदिनु नि हाम्रो ज्वाइँ के नाम भन्नु, काशीराम सुवेदी हाम्रो ज्वाइँलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
काशीराम सुवेदी।
साँचो ल्याएर यतिसम्म देखाइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै म पनि अहिले बिदा भएँ।
धन्यवाद।
जय होस्। ल मेरो यो युट्युब च्यानल भन्ने छ, भेषराज युट्युब च्यानल भन्ने छ, म यसमा हाल्नेछु, सबैले हेर्न सक्नुहुनेछ। जय होस्, सबैको जय होस्। हाम्रो यहाँनिर एउटा हिँड्ने बाटो थियो, यहाँबाट गएर यहाँबाट एउटा हिँड्ने बाटो थियो नि त, बाटो थियो। अहिले जङ्गाला मुलुक भयो, यस्तै छ।
सबै
ल।